नगर कमिटी अन्तर्गत वडा नम्बर 3 को वडा अधिवेशन उद्घाटन समारोहका अध्यक्ष कमरेड, यो उद्घाटन समारोहका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य, पूर्व राष्ट्रिय सभाका माननीय, यो कैलाली क्षेत्र नम्बर 2 मा हाम्रो पार्टीको इन्चार्ज कमरेड कमलावती, मञ्चमा आसन ग्रहण गरिरहनुभएका अतिथि कमरेडहरू र यो वडा नम्बर 3 को दोस्रो वडा अधिवेशनलाई सफल पार्नका निम्ति यो कार्यक्रममा सहभागी, यो उद्घाटन समारोहमा सहभागी सम्पूर्ण कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। लाल सलाम। हामी दोस्रो वडा अधिवेशनको उद्घाटन समारोहमा छौँ। 3 वर्ष अगाडि हामीले पहिलो वडा अधिवेशन गऱ्यौँ। त्यो वडा अधिवेशनको नेतृत्व तपाईँहरूको बिचमा एउटा लामै एउटा महत्त्वपूर्ण कामलाई, त्यो जिम्मालाई बोक्दै यहाँसम्म आएको छ। यो बिचमा बनेको वडा अधिवेशनले, वडाको नेतृत्वले यो वडाको निर्वाचनमा नेतृत्व गर्यो, प्रदेश र सङ्घको निर्वाचनको नेतृत्व गर्यो। र अघि कमरेड ध्रुवले भन्दै हुनुहुन्थ्यो, हामीले त्योभन्दा अगाडि र पछाडि पार्टी विस्तारमा कसरी काम गऱ्यौँ, त्यो विस्तारको चाहिँ यस्तो पिक्चर छ भनेर उहाँले चाहिँ हाम्रो बढेको मतको तपाईँहरूको बिचमा कुरा राख्नुभयो। म यो वडा कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मिसन 84 नेकपा एमालेको एउटा लक्ष्य छ। मिसन 84सम्म गइरहँदा अब त्यो वृद्धिले मात्रै पुग्दैन, थप चाहिँ बल पुग्ने गरी यो वडा अधिवेशनले वडाको नेतृत्व छनौट गर्नेछ। र मिसन 84मा गइरहँदा अब 2 शक्ति, 3 शक्ति, 4 शक्ति मिलेर यति ठुलो पहाड बन्यो र त्यो पहाडसँग हामी लड्दै गर्दा हामी पनि यति ठुला भयौँ होइन।
यो पकड्नु त आयो, यो पकड्नु त आयो।
यी सबै पहाडहरूलाई छिचोलेर मिसन 84मा वडा नम्बर 3 मा नेकपा एमालेको सरकार बन्नेछ, वडा सरकार बन्नेछ भन्ने किसिमको उद्देश्यका साथ यो वडा अधिवेशनले नेतृत्व चयन गरोस्, यो कुरामा तपाईँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामी यो वडा अधिवेशनमा छौँ। मलाई लाग्छ दुईटा वडा अधिवेशनको पनि म यसो सहभागी भएँ। यो वडा अधिवेशनमा आइरहँदा दिदीबहिनीहरूको उपस्थिति पनि राम्रो छ। मैले यहाँ काने खुसी गर्दै थिएँ, यहाँ चाहिँ कमरेड बसन्ती र बिमलाले चाहिँ बढ्तै मिहिनेत गर्नुभएको रहेछ, लिपस्टिक मात्रै लाउँछन् धेरै जस्ता, यिनले त काम गर्यो, धन्यवाद छ भनेर मैले फुसुक्क यहाँ भने। त्यसपछि मेरा साथीभाइहरू हाँस्दै थिए। हामी धेरै ठाउँमा चाहिँ यो किसिमको तयारी गर्दैनौँ, लाग्दैनौँ। काम भनेको पार्टीले दिइहाल्यो भनिहाल्यो, वडा अधिवेशन गर्नु भनेको छ। कति गते हो हाम्रो अन्तिम? 6 गते, भदौ 6 गतेसम्म सक्नु छ। त्यसो यो मैझाडो जस्तो चाहिँ हाम्रो काम नहोस् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो अहिले भन्ने वडा अधिवेशन अघि पछि कुनै बेला भएका हाम्रा चाहिँ कार्यक्रममा आए जस्तो, प्रशिक्षणमा बसे जस्तो मात्रै, कुनै अर्को पार्टीको कुनै कार्यक्रममा हिँडे जस्तो, अघिल्लोचोटि हामीले रोपाइँ गरे जस्तो, त्यहाँ उपस्थिति भयो जस्तो होइन। यसको साँच्चै अत्यन्तै महत्त्व छ। यो वडा कमिटीले मिसन 84लाई सफल पार्ने नपार्नेको चाहिँ एउटा कोसे ढुङ्गाका रूपमा हामीले यसलाई लिनुपर्छ। र आज र अहिले यो अधिवेशनको सन्दर्भमा 3 वर्ष मजाले कसले समय दिन सक्छ, सानो कुरा छैन। व्यवसायसँग जोडिया होला, घर परिवार छन्, सबैका छन्, व्यापार व्यवसाय छन्, जिन्दगी छन्, छोराछोरी छन्, सबैलाई पनि हामी साइडमा राखेर मिसन 84 सम्म यो वडाको म नेतृत्व गर्छु। त्यसका लागि मैले मेरो समय व्यवस्थापन गर्छु। त्यसका लागि मसँग वरपर रहेका नेकपा एमालेसँग नजोडिएका मान्छेहरूलाई म जोड्छु। मेरो अभियान, मेरो उद्देश्य, मेरो ध्येय जम्मा जम्मा मिसन 84 को जुन उद्देश्य छ त्यो प्राप्तिको निम्ति म लाग्छु भनेर हामी लाग्यौँ। त्यो किसिमका साथीभाइ तयार भयो भने मलाई लाग्छ यो वडाबाट बन्ने वडा कमिटीले नगर कमिटीलाई धक्का दिनेछ, नगर हाम्रो बन्नेछ। अनि त्यो नगरले स्वाभाविक रूपमा हामीसँग रहेका प्रदेशहरू र हामीसँग रहेको सङ्घीय निर्वाचनलाई हामीले जित्नेछौँ। र नेकपा एमालेको श्रद्धेय अध्यक्ष कमरेड केपी ओली शर्माको जुन उद्देश्य छ, जुन एक किसिमको सपना छ, समृद्धि नेपाल सुखी नेपालीको जुन सपना छ, लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिका निम्ति आज हामी यहाँ बसेका छौँ। सानो कुरो छैन हो। यहाँ दसौँजनाले चाहिँ त्यो नेतृत्व म गर्न तयार छु भनेर आउनुपर्छ र उहाँहरूलाई हामीले छोडिदिनुपर्छ। तपाईँहरू को हो त, कसले हो त्यो काम गर्न सक्ने? 10 जनामा अलिकति हामी के के हो जोड घटाउ गरौँ। मलाई दुईटा अधिवेशनमा म गएँ, वडा नम्बर 1 को अधिवेशनमा वीरेन्द्र विष्ट भाइले म अध्यक्ष बन्छु है दाइ, म लाग्छु भन्ने थियो। अब भएन। त्यसरी बाँकी 2 नम्बरमा मलाई थाहै थिएन को अध्यक्ष बन्ने हो, को के बन्ने हो। यहाँ पनि मेरो कसैसँग केही सम्पर्क छैन, कसैसँग मलाई लाग्छ मेरो दोहोरो कुरो भएको छैन, को हो भन्ने पनि मलाई थाहा छैन, सोधे पनि छैन। तर जो बन्दछ त्यसले मिसन 84सम्म हात खुट्टा कमाउनु हुँदैन। समस्या धेरै होला र त्यसलाई हामीले यहाँ डाँट्ने पनि होइन, कज्याउने पनि होइन। यो स्वयंसेवी सङ्गठन हो, स्वस्फूर्त रूपमा हामी तयार हुन जरुरी छ। मिसन 84 सफल योभन्दा अगाडिका पनि कतिपय सन्दर्भमा हामीले हेरेका छौँ, त्यो हेरेर आयौँ। अनि हाम्रा गतिविधिहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू यी सबै अहिले चाहिँ भुट्टे हुँदैछन्, स्खलित हुँदैछन्। किन ती हुँदैछन् भने हामीले मान्छेहरू लाद्न थाल्यौँ। यो भएन भने हुन्न, त्यो मसँग नजिक छ, त्यसो भएर त्यो मान्छे हुनुपर्छ। यी कुराबाट हामी माथि उठ्न सक्यौँ भने अहिले पछिल्लो चरणमा त कुरा काट्नेहरूको मात्र हामीले कुरा सुनेका छौँ, जनताको बिचमा जान छोड्यौँ। कस्तो अचम्म रहेछ भने अहिले नयाँ बनेको पार्टीका मान्छेहरू बसमा चढ्दा यति ठुलो चाहिँ त्यो समाचारको विषय वस्तु बनिरहेको छ। मान्छे बसमा चढ्दा हाम्रो देशको नेतृत्व गरेकाहरू गृहमन्त्री, उप प्रधानमन्त्री जस्ता मान्छेहरू बसमा चढिरहँदा त्यो हल्ला खल्लाको विषय छ। यति धेरै मान्छेले त्यो फोटो हेरेका छन्, त्यो भिडियो हेरेका छन्, सेयर गरेका छन्, कमेन्ट गरेका छन्। बसमा चढ्ने हाम्रो जिन्दगी हो, त्यो त हाम्रो दैनिकी छ। कतिपयले हामी बस पनि चढ्न पाएका छैनौँ। त्यो समुदायको नेतृत्व गर्ने पार्टी आज हामीले हाम्रा व्यवहारहरू कसरी हेरिरहेका छौँ, हाम्रा व्यवहारहरू कहाँ पुगेका छन्, अनि त्यो समुदाय, त्यो आधारभूत तहको ठाउँबाट उठेको पार्टीले निर्माण गरेका मान्छेहरू, ती मान्छेहरूलाई चाहिँ हामीले तिनीहरूसँगै प्रतिस्पर्धा गर्न पठाएका ठाउँमा तिनका व्यवहारहरू के भएका छन्, तिनका आचरणहरू के भएका छन्, अनि शक्तिमा गएर तिनले के गरे, कुन किसिमको व्यवहार गरे, यी सबै पचाएर पनि फेरि पनि नेकपा एमालेको जुन समृद्धिको लक्ष्य छ, जुन सुखी नेपालीको एउटा परिकल्पना छ, त्यो परिकल्पना पुरा गर्नका निम्ति हामी बेला बेलामा फेरि पनि झगडा गरेका हुन्छौँ। अनि यो झगडालाई, नेतृत्वको झगडालाई हामीले गलत तरिकाले फेरि अर्थाएका हुन्छौँ। यसलाई गुटको हामीले चाह बन्न दिन्छौँ, अनि त्यो गुटको लागेको छ, त्यो गुटको भएका कारणले त्यो भएन भनिदिन्छौँ। कहिले बुझेनौँ, त्यसले पनि नेकपा एमालेलाई काँधमा हालेको छ भने हामीले कहिले बुझेनौँ। काम गर्ने मान्छेलाई हामीले चिनेनौँ, अहिले पनि चिन्न सकिरहेका छैनौँ, आँखामा पट्टी बाँधेका छौँ। अनि यो पट्टी बाँधेर अगाडि बढिरहनेले साँच्चै मिसन 84को भेदन गर्न सक्छौँ त हामी? सम्भावना छ, त्यो सम्भावना मैले देख्दिनँ। त्यसो भए सबै कुराबाट माथि उठौँ। वडा नम्बर 3, नेकपा एमालेलाई लम्की चुवामा, नेकपा एमालेलाई कैलालीमा, नेकपा एमालेलाई सुदूरपश्चिमको यो भूगोलमा बलियो बनाउनका निम्ति आफू बलियो भयो भने स्वाभाविक रूपमा बाँकी एमाले बलियो हुनेछ। अनि यहाँको एमाले बलियो बनाउने सन्दर्भमा म 9 नम्बर वडाले त्यहाँको चाहिँ भोटरले यहाँ चाहिँ कचकच गरिरहनुहुन्छ। मैले अघि पनि भनिसकेँ, 3वटा निर्वाचनमा एउटा निर्वाचनमा चाहिँ एकजना भाइले मलाई वडा अध्यक्ष बन्छु भनेको थियो, हुन्छ भने त सकिएन, केही ठुलो कुरा छैन। यहाँ को कोसँग सल्लाह भएको छ यो कुरा पनि प्रश्न भन्नुपर्छ। कसैले कसैलाई भनेको छ भने म बोलिरहँदा पनि डेजी पाण्डेले मलाई भनेको थियो भने कोही एउटा मान्छे निस्कनुपर्छ, भनेको छ भने, होइन भने हामीले सुनेका छैनौँ। अब यी कुराहरू सुनिदिनु हुँदैन। अब पनि यी कुराहरू पल्तिर वल्तिर पल्तिर जाँदा सुन्यो भने त्यो सबैभन्दा एमाले सकाउने अभियानको मान्छे हो भनेर हामीले बुझ्नुपर्छ। अनि एमाले सकाउन आजदेखि जग हाल्ने मान्छेले मिसन 84मा त्यो तयार हुन्छ, त्यो भयो। मिसन 84 हामीले पुरा गर्न सक्छौँ? सक्दैनौँ। यहाँ जिल्ला कमिटीको तर्फबाट नेतृत्वहरू हुनुहुन्छ, यहाँ चाहिँ नगर कमिटीको नेतृत्व हुन्छ, प्रदेश कमिटीको नेतृत्व तपाईँहरू बनाउनुहोस्, त्यसलाई चाहिँ हामीले ताली बजाएर जानुपर्छ। र मिसन 84का सन्दर्भमा काहीँ कता तलमाथि भइरहँदा, यो अभियान नकुदिरहँदा हामी नट बोल्ट चाहिँ कसौँ, त्यति चाहिँ हामी गरौँ। हामीले आज पार्टीका नीति विचार सिद्धान्तहरू भन्न छोडेका छौँ। के अघिल्लो चोटिको नगरमा नेकपा एमालेको नेतृत्वमा चाहिँ काम भइरहँदा केही काम भएन। हामी कहीँ कतै त्यो कुराहरू राखेका छौँ। यहाँ नजिकको बस्ती माननीय झपट रावलको नेतृत्वमा चाहिँ यति धेरै काम भएको हामी कहीँ कतै भन्छौँ। तत्कालीन नगर प्रमुख हाम्रो अगाडि हुनुहुन्छ, उहाँले गरेका थुप्रा गतिविधिहरू हामी कहीँ कतै भन्छौँ। त्यो किन लाज, त्यो किन हामीलाई अप्ठ्यारो हुने? बसमा चढेकाहरू स्क्यान्डल हाम्रो अगाडि भएर हामीले कहीँ कतै भन्छौँ। त्यसो भएर छाती खुलेर कुरा गरौँ। जहाँ जे भएका छन् नेकपा एमालेको नेतृत्वमा भएका राम्रा कुराहरूलाई अगाडि ल्याएर आउँ। अहिले पनि नगरमा यति धेरै व्यक्तिहरू छन्, नगरपालिकामा नगर सरकारले हामी कहीँ कतै त्यसको अवरोधमा छौँ। त्यो नीति विचार सिद्धान्त हामी किन ल्याउँदैनौँ? लड्ने कुरा हाम्रो कहाँ गयो? लड्ने कुरा यसम्यान बनाउने कुरामा सकिया छ। हो, हेड टु हेडको प्रतिस्पर्धामा जहाँ उम्मे पनि हुन्छ, त्योभन्दा पछाडि उम्मिनेको त अर्काले पनि बदला लिने होला नि। हो, यही कुराले नेकपा एमाले सकिँदैछ। यतैबाट तपाईँहरू माथि उठ्नुहोला। धेरै कुराहरू आफ्नो चाहिँ वडा हेरेर वडाको नेतृत्व गर्न सक्ने, सबै यो भित्रको चाहिँ हामीसँग रहेको जुन किसिमको विविधता छ त्यो विविधतालाई हेर्न सक्ने, हाम्रो भूगोललाई समेट्न सक्ने र समग्र यो पार्टीलाई समय दिएर अगाडि बढाउन सक्ने नेतृत्वको सन्दर्भमा निर्धक्क तपाईँ उम्मिन सक्नुभयो भने यो वडाको निम्ति नेकपा एमालेको निम्ति तपाईँहरूलाई सबैभन्दा ठुलो मान्छे हो। पदले हामी जेसुकै भए पनि जहाँसुकै भए पनि त्यो विचारलाई बोक्न सकेनौँ, त्यो कुरालाई बोक्न सकेनौँ भने हामी एमाले सकाउने धमिरा हौँ। यो धमिरा हुने कि नेकपा एमाले जिताउने हिरो हुने, यो कुरा वडा नम्बर 3 ले आजको यो अधिवेशनबाट फैसला गर्नुपर्छ। र म सधैँ तपाईँहरूको फैसलाको पक्षमा छु। र फेरि पनि भन्न चाहन्छु, म हामी यहाँ आइरहँदा वडा अधिवेशन गरिरहेका छौँ। मलाई लाग्छ हामीले कहीँ कतै एमालेका डकुमेन्टहरू हेर्छौँ कि हेर्दैन। हामीसँग रहेका विधानहरू हामी पल्टाउँछौँ कि पल्टाउँदैनौँ? वडा नम्बर 3 को अधिवेशनमा आइरहँदा हामीले कति साथीभाइलाई बोलायौँ। हाम्रा पार्टीका विधि विधानहरू छन्, निश्चित विधि विधानहरू छन्, त्यसले के भनेको छ? यता जानका निम्ति हामी कहिले गयौँ कि गएनौँ? मैले सोधेँ नि भने तपाईँलाई चाहिँ विधान पढ्नुभयो कि भनेर सोधेँ, धेरैले विधान छैन भन्नुभयो। हो, कतिजनासँग छ विधान यहाँ? कतिले पढ्नु भएको छ? छैन। तर खल्टीमै विधान छ। हेरेका छौँ हामीले कहिले? हामी टिकटक बनाएका छौँ, रिल बनाएका छौँ, सारा बनाएका छौँ, हेरेका छौँ। त्यो रवि लामिछाने आएर कराएको हेरेका छौँ। हाम्रो पार्टीको विधान त्यहीँभित्र छ, हेऱ्यौँ कहीँ? हामीले हाम्रा महाधिवेशनका फैसला त्यहीँभित्र राखेका छौँ, कहीँ हेऱ्यौँ? देशभरिका सरकारका सबै चिजहरू त्यहाँभित्र राखेका छौँ, नेकपा एमालेका तर्फबाट जितेकाहरू कहीँ हामीले हेरेका छौँ? यो अधिवेशनको सन्दर्भमा पनि हाम्रो विधानको 46औँ पेजदेखि 50 पेज, 4वटा पेजमा व्यवस्थित गरिरहेका छ। 4वटा पेज छन् हाम्रो विधानमा, जसलाई वडा अधिवेशनको सन्दर्भमा मात्र लेखिएको छ। हामी त्यो पनि हेर्दैनौँ। हाम्रा सबै डकुमेन्टहरू त्यहाँ आएका हुन्छन्, हामी त्यो पनि पढेका हुँदैनौँ, पढ पनि हामीले भनेका छैनौँ। त्यसो भएर यो पढ्ने संस्कृति, हाम्रा सिद्धान्त विचार बुझ्ने संस्कृतिका सन्दर्भमा पनि हामी लाग्न जरुरी छ। त्यतातिर पनि तपाईँहरूलाई म जान हार्दिक अनुरोध गर्न चाहन्छु। जम्मा जम्मा प्ले स्टोरमा गएर नेकपा एमालेको त्यो एप्लिकेसन हामीले डाउनलोड गऱ्यौँ र त्यसलाई अपडेट गऱ्यौँ भने धेरै कुराहरू हामीले कतिपय नजानेका कुराहरू, हामीले नभनेका धेरै कुरा त्यहाँभित्र पाउँछौँ। आज इन्टरनेटको दुनियाँ यति फैलिएको छ, सबै हामी जोडिएका छौँ। यी सबैमा तपाईँहरूलाई म जोडिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्ना कुराहरू त्यहीँभित्रबाट पनि हामी कतिपय कुराहरू राख्न सक्छौँ। सानसाना कुराले पनि पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मनमोहन अधिकारीको पालामा बनेको वृद्ध भत्ता दिने कुरा कुनै ठुलो नेतृत्वको दिमागमा त्यो थिएन। सामान्य एकजना किसानले त्यो उठायो। आज यो देशका यो लम्की चुहामा मात्रै करोडौँ रुपियाँ चाहिँ तपाईँको त्यो सामाजिक सुरक्षामा हामीले खर्च गरिरहेका छौँ। एमालेको then हो पनि हामीले त्यो कतिपय बेला भन्दैनौँ। अनि सानसाना कुराले नीति निर्माणमा प्रभाव पार्न सक्छ। त्यो प्रभाव पार्ने मान्छे तपाईँ पनि हुनसक्छ, त्यो प्रभाव पार्ने मान्छे तपाईँको छेउमा बसेको पनि हुनसक्छ। त्यसो भएर त्यो सबै नेकपा एमालेमा जोड्ने कुरामा पनि हामीले लाग्न जरुरी छ। कमरेड केपी शर्मा ओलीले केपी बा भन्ने एउटा पेज चलाउनुहुन्छ, कतिपय कुराहरू पार्टीका त्यो भित्रबाट आइराखेको हुन्छ। बालकोट भन्ने एउटा पेज छ, यो पेजलाई हामीले फलो गर्दै जाने हो भने धेरै कुरा हामी त्यहाँबाट पनि सिक्न सक्छौँ। र यस्ता भेलाहरूले, यस्ता अधिवेशनहरूले, यस्ता हाम्रा जमघटहरूले यतातिर जाने पार्टीका सकारात्मक कुराहरूलाई बढीभन्दा बढी उठाउने, ती जनताको बिचमा बढीभन्दा बढी लैजाने र आज प्रवेश गरे जस्तै बढीभन्दा बढी मान्छेहरूलाई नेकपा एमालेमा जोड्ने, लगाउने, नेकपा एमालेको आन्दोलनमा लगाउने, नेकपा एमालेको आन्दोलनमा मिसाउने अभियान हामीले थाल्यौँ भने मिसन 84 नेकपा एमालेको हो, मिसन 84 आम सर्वहारा श्रमजीवी वर्गको हो, मिसन 84 निमुखाहरूको हो। त्यसको नेतृत्व नेकपा एमाले गर्नेछ, त्यो नेतृत्व चुनाव चिन्ह सूर्यले गर्नेछ। यति कुरा तपाईँहरूको बिचमा राख्दै मिसन 84मा अब भएका सानातिना कमी कमजोरी होइन, यो वडा नम्बर 3 को वडा सरकार नेकपा एमालेको बन्ने गरी यो अधिवेशनले नेतृत्व निर्माण गर्न सकोस् भन्ने तपाईँहरूको बिचमा राख्दै मलाई यो अधिवेशनको यो उद्घाटन समारोहमा बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसका निम्ति पनि वडा कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।